विश्वकपको फाइनलमा दुई टोली पुग्छन्, तर त्यहाँसम्म पुग्न सयौं पास, दर्जनौं गोल र केही यस्ता क्षणहरू हुन्छन् जसले इतिहासको दिशा नै बदलिदिन्छ। उत्तर अमेरिकाको गर्मी, रङ्गशालाको कोलाहल र 48 राष्ट्रको सपना, यी सबैलाई चिर्दै अन्तत दुई फुटबलका महाशक्तिहरू आम्ने सामने भएका छन्। एकातिर रक्षात्मक पर्खाल र नियन्त्रित फुटबलको नमुना बनेको ला रोहा अर्थात् स्पेन, अर्कोतिर हारलाई जितमा बदल्ने र कमब्याक किङ अल्बिसेलेस्ते अर्थात् अर्जेन्टिना। 2026 विश्वकप फाइनल केवल एउटा फाइनल खेल मात्र होइन, यो त्यो महाकथाको अन्तिम अध्याय हो जसले हामीलाई पटक पटक स्तब्ध बनायो। प्रतियोगिताको सुरुवात नै कसैले नसोचेको मोडबाट भयो। समूह एचमा जब विश्व फुटबलको नयाँ टोली केप भर्डेले पूर्व विश्वविजेता स्पेनलाई गोलरहित बराबरीमा रोक्यो। यो खेल स्पेनका लागि एउटा ठुलो वेकअप कल थियो। अर्कोतर्फ अर्जेन्टिनाले समूह जेमा आफ्नो दबदबा कायम राख्दै 100% नतिजा निकाल्यो। तर स्पेनको समूहमा उरुग्वे जस्तो बलियो टोली बाहिरिनु र केप भर्डे जस्तो सानो राष्ट्रले इतिहास रच्दै नकआउटमा पुग्नुले यो विश्वकप अन्डरडगहरूको हुन सक्ने सङ्केत गरिसकेको थियो। नकआउट चरणको सुरुवातमा केप भर्डे अर्जेन्टिनासँग ठोक्किन पुग्यो। मायामीको त्यो खेलमा केप भर्डेले साबिक विजेता अर्जेन्टिनालाई नमिठो झट्का दियो। खेल अतिरिक्त समयमा पुग्यो, जहाँ सिडनी कार्बालको त्यो अविश्वसनीय गोलले अर्जेन्टिनालाई लगभग प्रतियोगिताबाट बाहिर पठाइसकेको थियो। तर क्रिस्टियन रोमेरोको निर्णायक हेडरले अर्जेन्टिनालाई 3-2 को सङ्घर्षपूर्ण जित दिलाउँदै अर्को दुर्घटनाबाट बचायो। यही बेला स्पेनले अस्ट्रियालाई 3-0ले सहजै पन्छाउँदै आफ्नो लय समात्न थालिसकेको थियो। 2026 विश्वकपको राउन्ड अफ 16 फुटबल इतिहासकै सबैभन्दा भावनात्मक क्षणमध्ये एक बन्यो। स्पेन र पोर्चुगल बीचको भिडन्तमा मिकेल मेरिनोले इन्जुरी समयमा गरेको गोलले क्रिस्टियानो रोनाल्डोको विश्वकप यात्रालाई सधैँका लागि पूर्णविराम लगाइदियो। अर्कोतर्फ अर्जेन्टिना र इजिप्ट बीचको खेलले अर्जेन्टिनाका फ्यानको मुटुको धड्कन बढायो। 80 मिनटसम्म 2-0ले पछि परेको अर्जेन्टिनाले अन्तिम केही मिनटमा लियोनल मेसी र एन्जो फर्नान्डेजको गोल मार्फत 3-2को मिराकलस कमब्याक गर्यो। क्वार्टर फाइनलमा स्पेनले बेल्जियमको गोल्डन जेनेरेसनको अन्त्य गरिदियो। मिकेल मेरिनोले पुनः एकपटक स्पेनका लागि सङ्कटमोचक बनेर उदाए र 88औं मिनटमा गोल गर्दै टोलीलाई सेमिफाइनलसम्म पुर्याए। अर्जेन्टिनाका लागि स्विजरल्यान्ड विरुद्धको खेल अर्को एउटा कठिन परीक्षा रह्यो। स्विजरल्यान्डका ब्रिल एम्बोलोले रातो कार्ड खाएपछि 10 खेलाडीमा सीमित टोली विरुद्ध अर्जेन्टिनाले अतिरिक्त समयमा उलियन आल्भारेजको गोलको मद्दतले 3-1 को जित निकाल्यो। सेमिफाइनलमा दुई क्लासिक भिडन्त भए। डालसमा स्पेनले फ्रान्सको बलियो आक्रमणलाई पूर्णतः निस्तेज पारिदियो। 19 वर्षीय युवा स्टार लामिन यामालको कडा चुनौती र मिकेल ओयारजाबालको पेनाल्टी गोलले स्पेनलाई 2-0को प्रभावशाली जित दिलायो। अर्को सेमिफाइनलमा अर्जेन्टिना र इङ्ल्यान्ड बीचको पुरानो शत्रुता पुनः जाग्यो। एन्थोनी गोर्डनको गोलले इङ्ल्यान्डलाई अग्रता दिलाए पनि मेस्सीको दुई उत्कृष्ट असिस्टमा एन्जो फर्नान्डेज र लाउतारो मार्टिनेजले गोल गर्दै इङ्ल्यान्डको 60 वर्षपछिको सपना चकनाचुर पारिदिए। स्पेन यो विश्वकपको सबैभन्दा सिस्टमेटिक टोली हो। बलियो पोजेसन, अचुक पासिङ र अभेद्य रक्षा पङ्क्ति उनीहरूको शक्ति हो। अर्कोतर्फ अर्जेन्टिना रिलायन्स अर्थात् लचिलोपनको प्रतीक हो। उनीहरू जस्तो टोलीहरूसँग खेल्छन्, सो टोली विरुद्ध उनीहरू त्यस्तै खेल पस्किन्छन्। फाइनलमा 39 वर्षीय मेस्सी र 19 वर्षीय लामिन यामाल बीचको यो भिडन्त फुटबलको दुई पुस्ता बीचको लडाइँ पनि हो। सयौँ देशहरूले देखेको सपना अब केवल दुई टोलीमा आएर रोकिएको छ। फाइनलमा के अर्जेन्टिनाले आफ्नो उपाधि रक्षा गर्दै इतिहास दोहोऱ्याउनेछ वा स्पेनले 16 वर्षपछि पुनः एकपटक विश्व फुटबलमा आफ्नो साम्राज्य फर्काउला? कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।